कस्तो चाहिएको र भने क्रपमा हल्का चुजवालामा लिनुहोस् न भनेको। अनि त्यो अङ्कल चाहिँ के भन्यो, हल्का खाएर मोटाएर आऊ अर्को दिन अनि त्यसपछि दिन्छु भनेर भन्यो।
चुजला त्यसपछि।
अनि बाटोभरि यो मान्छेले नि मलाई कति सुनाएको, यति पातलो यति पातलो भनेर।
अनि साथी यहाँ सुन्नु,
त्यो बेरोजगार लोकहरू यो कतिचोटि हाल्नुहुन्छ।
अहिले तँलाई पातलो भने तैँले कस्तो गरे भन् त?
तर दुःख लाग्दो मान्छेहरूले सुन्यो भने मान्छेबाट खुनको त्यो आँसु आउँछ।
भिडियोमा पनि भनेको छ कसम के लाग्यो राम्रो छ।
यस्तो भिना र दिजूसँग
Thank you so much.
मैले पनि चुज गरेँ आउँ। So hello guys and नमस्ते, welcome back to our YouTube channel.
Hello guys, नमस्ते।
आजभोलि चाहिँ हल्का रेगुलर भिडियो आइरहेको छैन। रिजन चाहिँ हामीहरू सबै आफ्नो काममा व्यस्त।
उसको यिनीहरूको इक्जाम छ अब, उहाँ चाहिँ बिना चाहिँ अफिस।
मेरो चाहिँ इक्जाम छ, अब 16 गते सकिन्छ गाइज, 16 गते लास्ट छ म्याथको। बेस्ट लक होइन। अनि गाइज दसैँ तिहारको लाइक सपिङ कस्तो भइरहेछ, फेरि बाढी आइरहेछ, बी लाइक हुन्छ नि सेफ बस्नु होला है सबैजना।
दसैँ तिहार कस्तो भइरहेछ? हाम्रोतिर चाहिँ छैन त्यस्तो,
यस्तो यतातिर चाहिँ त्यस्तो छैन, हामी बस्ने ठाउँतिर चाहिँ त्यस्तो भएको छैन गाइज। तर ललितपुर हो कि कतातिर, ललितपुर हो कि भक्तपुर हो, त्यतातिर चाहिँ डुबान परेको छ भनेर चाहिँ धेरै न्युजहरू आएको छ।
ललितपुरतिर
सो त्यता बस्ने अनि त्यसपछि पहाड एरियामा बस्ने सबै चाहिँ एकदम सेफ बस्नु होला।
अनि सेफ बस्नु होला होइन।
अनि सकेसम्म चाहिँ अहिले ट्राभल चाहिँ नगर्नु होला गाइज।
अनि सबैलाई
अनि हामीहरू पनि योचोटि दसैँमा घर नजाने भएका छौँ वेदरको कारणले। सो गाइज आज चाहिँ हामी गइरहेको छौँ सपिङ गर्न, हामी दुईवटा मात्रै गाइज, किनभने हाम्रो भिना चाहिँ जबमा बिजी भइसिन्छ अनि माइलो दिदी चाहिँ कामको सिलसिलाले हल्का रुमभन्दा बाहिर।
पनि बिजी छ।
सो अनि आज चाहिँ हामी दुईवटा मात्र सपिङ गर्न गइरहेको छौँ गाइज।
अनि सिर्जनालाई चाहिँ हामीले माइली बहिनीलाई चाहिँ अनि हामीले मै नै किनेर ल्याइदिउँला, हामी नै चुज गरिदिउँला भने अब उसलाई चाहिँ बिचरा ओके ओके हुन्छ, राम्रो ल्याइदिनु मात्र भनेको छ होइन।
अनि हामी किने ओके भइहाल्छ भन्ने खालको मान्छे हो,
अब उसलाई चाहिँ हामी चाहिँ आज त्यसलाई चाहिँ हामी ल्याइदिँदैनौँ भन्छौँ होइन, कस्तो हुन्छ लुकाउँछौँ होइन।
हल्का ल्याइदिँदैनौँ, लग्न चाहिँ लग्छौँ गाइज, तर उसले चाहिँ काम सकाएर उतै आऊ भनेको छौँ क्या अब सक्यो भने। अनि हामी चाहिँ दिदीलाई के भन्छौँ भन्दाखेरि चाहिँ पछि के अरे पुगेन पैसा, हामी दुईजनालाई मात्र भयो, सकियो, अब अर्को यो दसैँमा कपडा नकिन्ने, यतिकै बस, अब त्यो पुरानो कपडा हुन्छ नि अस्तितिर किनेको त्यही कपडा लगाएर बस भनेर भन्ने।
पुगेन पैसा बिचरा। अब अर्कोचोटि अर्को दसैँमा
अनि सी दिदीको रियाक्सन कस्तो हुन्छ, तर पत्ताउँछ है, मलाई त थाहा छ यो कुरा, किनभने पैसाको कमी छ गाइज,
किन पत्याउँछ, सोझी छ नि त। पैसाको कमी त सबैलाई छ होइन।
पत्याइहाल्छ, सबैलाई छ।
अब त्यस्तै आर्थिक मन्दी भइरहेछ नि त होइन। अब त्यही भएर पनि अनि सबैलाई पुऱ्याउनु पऱ्यो घर फ्यामिलीमा।
So sad guys, so sad.
तपाईँहरू पनि त्यस्तै गर्नु होला होइन। के भन्न चाहन्छस्?
त्यो धेरै धेरै लाइक हुन्छ नि त्यो देखावटीको लागि नि धेरै लाइक हुन्छ नि त्यो त्यसै गर्नुहुन्न गाइज।
आफ्नो क्षमता ऋण जोखो गरेर होइन, लोनहरू
अब हल्का रमाउने हो, मेरो जस्तो हामीहरूको जस्तो रमाउने हो, जे कुरामा पनि खुसी हुने हो।
जस्तोमा पनि रमाउन सकिन्छ, खुसी हुने हो।
लाइक भगवान्ले जे जे दिएको छ त्यहीमै खुसी हौँ गाइज, त्यहाँभन्दा बढी लाइक हुन्छ नि त्यो आश पनि नगरौँ।
यो भएन आफ्नो परिस्थिति अनुसार होइन।
परिस्थितिले भइहाल्छ नि, पैसा भएको दिन किन्ने नि, किन नकिन्ने, पैसा भएको दिन किन लुकाउने त्यो पैसालाई।
अहिले स्ट्रगल लाइफ छ नि त हाम्रो पनि स्टुडेन्ट होइन, उनीहरू दुईजना अब।
यस we are student guys, अनि हामीले बुझ्नुपर्छ होइन, बुझ्नुपर्छ, सबै कुरा बुझ्नुपर्छ, पढाइदेखि लिएर सब एभ्रिथिङ। पैसालाई पनि सेभिङ गर्न जान्नुपर्छ हामीले, सबभन्दा मेन कुरा चाहिँ।
Yeah.
सो गाइज एउटा कुरा त भन्नै बिर्सेँ, आजको सपिङ चाहिँ हामीलाई हाम्रो प्यारो प्यारो दिदी भिनाले गराउँदै होइसिन्छ। Thank you guys, clap.
Thank you, welcome.
एउटा हातले चाहिँ क्यामेरा समाएको हुनाले चाहिँ क्ल्याप गर्न पाएन, don't mind
अब आफ्नो क्षमता अनुसार होइन, आफ्नो उयो अनुसार होइन हामी गर्दैछौँ, जस्तो भए पनि खुसी नै छौँ, त्यही हो।
guys. I'm being so हावा डे बाई डे, किनभने मेरो इक्जाम छ, म पढ्दै छैन।
ऊ चाहिँ अलिक स्याड स्याड टाइपको छ।
सिट सिट, मलाई यस्तो, मलाई त आफैलाई मुक्का हान्यो भने लागिरहेछ, गाली नि खाएको हो नि त, मैले नपढी इक्जाम दिइरहेको छु क्या योचोटि।
इक्जाम सकेको दिन चाहिँ किन
म इक्जामको बेला पनि पढिरहेको छैन, खै अब पढ्छु गाइज।
किन अनि
अब म्याथको चाहिँ म एकदम बबाल गर्छु, मलाई थाहा छ। आज यो भयो, भोलि ग्याप छ, अनि भोलिको दिनमा चाहिँ बसेर मजाले गर्छु।
साथीहरू गाइजहरू एउटा कुरा भन्न चाहन्छु, यो खाना खाँदिनँ, यहाँ हेर्नु न साथीहरू यसका हड्डीहरू, यो खानै खाँदैन के, यो खाना पनि खाँदैन होइन, एकदम धेरै पातलो भइरहेछ।
ओए खाना खान्छु, मलाई खाना खाने मन लाग्दैन गाइज।
खाना खाने भनेको म मात्र हो, त्यही भएर यहाँ देखा त म चाहिँ हट्टा कट्टा छु। यो दुईजना चाहिँ खाना खाँदैनन्, खासै भात पनि खाँदैनन्, खासै खाँदै खाँदैनन् एकदम।
होइन, मलाई भोक लाग्छ गाइज, तर मलाई खाने मन लाग्दैन।
यिनीहरूको एकदम चोइसको खानेकुरा मिठो छ भनेपछि चाहिँ खान्छन् होइन।
अनि होइन त्यस्तो मिठो छ भने पनि म त्यति धेरै त खान सक्दिनँ, खाना चाहिँ खान्छु, त्यो धेरै चाहिँ खान सक्दिनँ म, that's not my fault.
आज पनि तैँले खानै खाइनौ, आज तैँले मही पनि खाइनस् होइन, तेरो मही पनि सिर्जनाले खाइदियो।
किनकि मलाई मही मन पर्दैन गाइज। मलाई यो चिकन भयो अनि यो अर्को त्यो दुध मही त्यस्तो साह्रो मन पर्दैन, हल्का हल्का खान्छु खायो भने।
अहिले स्पाइसी टाइपको मनपर्छ होइन, मलाई थाहा छ त खानु पऱ्यो नि त, किनकि अब गर्मी भइरहेको छ,
यस अब यस्तो गर्ने कि गाइस, दालमा त्यो रातो खुर्सानी हालेर अनि रातोसँग भातसँग खाने अरे क्या।
त्यही भएर यस्तो ज्यान भइरहेको छ उसको चाहिँ साथीहरू। त्यही भएर उसको नाम उपनाम पनि सुकुटी भइरहेको हुन्छ।
No, that's not my name guys, no. होइन, म पातलो हुन त चाहन्न, म जे छु म ठिक छु। अब कसैले केही भन्न पाइन्न। No, shut up. Wow guys, त्यो ड्रेस हेर्नु न कस्तो राम्रो छ।
राम्रो लाग्छ किनेर तँलाई?
नाइ नाइ नाइ, म त्यस्तो ड्रेस लगाउनु, बट क्युट छ भनेर खोजेको, राम्रो छ भनेर खोजेको नि मैले।
मलाई सुहाउँछ होला होइन, हल्का ज्यान छ नि त।
यस,
तिमीहरूलाई त त्यस्तै हो
मलाई पनि सुहाउँछ ल, मैले जे लगाए पनि सुहाउँछ, मलाई जसले नि भन्छ, हो कि नै गाइज?
बिचरा।
मैले अस्ति कमेन्ट पनि देखेको थिएँ कता युट्युबको, साली सानो नानीलाई चाहिँ जे लगाए नि सुहाउँछ अरे। Thank you so much.
त्यो तँलाई खुसी पार्नलाई मक्ख पार्नलाई हो कि
जे भए पनि मेरो खुसीको लागि भनिदिनु भयो, I'm grateful.
झगडा स्टार
झगडा होइन गाइज, यतिको डिस्कसन पर्छ क्या, don't mind.
पाइन नगर्नु होला।
धेरै गफ हान्छु। अब चाहिँ हामी पुग्न पुग्न आँटेछौँ जस्तो छ।
अब हामी चाहिँ
मेन रोडतिर हामी चाहिँ हल्का गल्ली गल्ली बाटो हुँदै आयौँ। सर्टकट वे खोज्नुपर्छ लाइफमा, तर धेरै पनि
ल अब चाहिँ तपाईँहरूलाई चाहिँ उहाँ भिड कतिको छ होइन। हिजो अस्ति हिजो म गएको थिएँ मेरो अलिअलि सामान किन्न, अनि एकदम धेरै भिड थियो, पिठी पिठी मात्र थियो।
मलाई नलगेर है।
अब त्यही भएर पनि अब भिड भएपछि चाहिँ देखाउँदैन, अलि बोल्न पनि कस्तो कस्तो लाग्छ, सबै मुखमा हेर्छ नि।
मलाई त गाइज मैती देवी जाने मन लागेको छ, मतलब मैती देवीमै बस्छौँ बस्न त, तर मन्दिर जान पाएको छैन क्या धेरै वर्ष।
ए हिजो राति हामी गएको थियो, आज जाउँला नि त है।
आज नै अब इक्जाम सकेको दिन 16 गते जाऊँ।
ल ल हुन्छ, त्यहाँनिर त हो नि, त्यहाँनिर त हो यार, 2 मिनट लाग्यो।
यो दिदी भिनाहरू चाहिँ घुमेर आउनुभयो, मलाई चाहिँ 2 मिनट पनि लाग्दैन है, तर पनि म गएको छैन, किनभने म कलेज पनि पछाडिको धोबी,
न यो पढिरहेको हुन्छ न साथीहरू, न यो बाहिर जान्छ। घरमा बाहिर गएपछि पढ्नु छ पढ्नु छ भन्छ होइन, बाहिर अनि बाहिर गएपछि पढ्नु छ पढ्नु छ भन्छ, तर घरमा हुँदाखेरि चाहिँ यो मोबाइल चलाएर बस्छ, किताब ओरीको परी पल्टाएर किताबको त्यो हुन्छ नि त बाहिरको कभर हेरेर ठिक्क हुन्छ यसको है।
तर म घर।
म त चाहिँ
तर गाइज म एउटा कुरा भन्छु, अकर्डिङ टु मी होइन, मलाई पिउन मिल्छ त्यो बोतलमा।
पानी पिउने हो ए पिउने पिउनु भए पिउनु पाउने।
लाइक गाइज मलाई कसैले पढ भनेर कर गऱ्यो भने मलाई कहिले पनि पढ्ने मन लाग्दैन, मेरो मनबाटै आउनुपर्छ कि मलाई पढ भनेर। आउन त आउँछ तर पढ्ने मन लाग्दैन, कहिलेकाहीँ चाहिँ पढ्छु मन लागे दिन, अरू पनि पढ्दैन, फेरि म्याथ मात्र हो गर्ने भनेको मैले,
साथीहरू हेर्नु न, हामी अहिले जेब्रा क्रसिङमा छु।
त्यही पनि म बोलिरहेको छु ला, मलाई चाहिँ गाली गर्नुहुन्छ होला।
यो यस्तो के कस्तो भन्दाखेरि यसको बानी चाहिँ कस्तो छ कि यसले होइन यो यस्तो छ, साइन्स लगिरहेको छ कि साइन्स जस्तो सब्जेक्टमा यो पढ्नै रहेको छैन। आज यसको पोल खुलिरहेको छ, पढ्दै पढ्दैन। साइन्स जस्तो सब्जेक्ट लगाएको छ, फिजिक्स सब्जेक्ट कसरी पास गर्छ होला यो केटी? इक्जाम चलिरहेको छ, एकचोटि पनि पढ्दैन। ल अब तपाईँहरू सम्झाइदिनु होला है।
अब गाइज म साँच्चै सिरियस भएर पढ्छु
हामीले सम्झाएपछि हामीले सम्झाएपछि मुख खुल्लाएर बस्छ यसले।
होइन, मलाई आफै पढ्ने मन लाग्यो भएर पढ्छु यस्तो।
हो कस्तो चक्कु खाने आज त्यसै त गर्छ अरे।
सरी टु माइसेल्फ, त मेरो फ्युचर बिग्रियो भने त म के हुन्छ त मेरो गाइज।
अलि टाढा गर्न मोबाइल
सो गाइज कस्तो राम्रो मौसम आज, कति धेरै दिनपछि घाम लाग्यो, 3 दिन लगातार पानी परेर।
रमाइलो। अस्ति अस्ति लगातार पानी परेर
लुक काठमाडौँको वेदर खुल्यो एकदम बवाल भएको छ। गाइजहरू हामीले चाहिँ सपिङ गरी सकाइसक्यौँ, अनि अहिले साँझ भइसक्यो, दिदी पनि आइसक्यो, अहिले चाहिँ वासरुम गएको छ।
वासरुममा गएको छ। अब त्यसैलाई त्यो चाहिँ बिचरा होइन, मलाई पनि त्यसलाई हामीले ल्याइदिन्छु भनेर यति खुसी भएको छ नि होइन।
अनि हामी
हामी तँलाई म सपिङ गरिदिन्छु। त्यसले एउटा स्क्रिनसट गरेर मोबाइलमा त्यसलाई एकदम मन परेको कुर्ता क्या, त्यसले स्क्रिनसट गरेर मोबाइलमा राखेको रहेछ अम्ब्रेला होइन।
अम्ब्रेला सुट
अनि त्यसपछि यसले मलाई भन्यो यस्तो यस्तो राखेको छ भनेर, हामीले त्यसको लागि ल ल हुन्छ हामी त्यसलाई तँलाई त्यही ल्याइदिउँला भनेर भनेको छु होइन।
खोज्यौँ
अनि अहिले चाहिँ पैसा पुगेन होइन, अनि त्यही हो।
होइन, यस्तो भयो क्या, दिदीले गर्यो सपिङ। खासमा हामी दिदी र मेरो लागि मात्र आएको थियौँ, तर दिदीलाई मन परेर अनि हामी दुइटाले गऱ्यौँ भन्छौँ। अनि त्यसपछि पैसा पुगेन, अब पैसा वासरुम गएको छ, टाइम लाग्छ होला नि त।
खै कहाँ गयो आएन त,
के चाहिँ भन्छ होला लाग्यो
खै के भन्छ होला हेरौँ।
नाइ, त्यो कपडाको कुरामा त नाइ भन्ने
हो आइसकेको रहेछ नि त।
आइसक्यो नि के, कहाँ गएको थियो?
रेट गएको थिएँ।
काम भयो
के ल्यायो त? सपिङ के मेरो लागि के ल्याइदियो?
कपडा
तेरो लागि तैँले के भनेको थियो र?
अम्ब्रेला जस्तो सुट ल्याइदिउँला भने होइन।
भनेको थिएँ मैले।
मैले किनेँ अनि चप्पल सबै किन्यो,
यस्तो भयो कि हामी खासमा तँलाई र मलाई भनेको थियौँ नि त, त्यो दिदीलाई कपडा मन पऱ्यो कि, अनि त्यसरी दिदीले आफूलाई किन्यो।
मलाई
पुगेन त अनि के गर्नु,
अनि पुगेर के भिनाले दिसेको थिएन तिमी बहिनीलाई सपिङ गर्न भनेर, कहाँ पुगेन?
दिएको थियो मैले अलि महँगो किनेँ नि त, अनि त्यही भएर। अनि चप्पल पनि के स्यान्डल पनि किनेँ मैले, अनि
मैले कहिले किन्नु त अनि?
तैँले अब नकिन्ने
मलाई नकिन्दै के?
पुगेन कि अनि के गर्नु त होइन।
कस्तो पुगेन म त किनिदिने भने होइन अनि।
यस्तो भयो, यसै पनि महँगोवाला किन्यो हल्का, अनि मेरो कपडालाई पनि।
मैले यस्तै भनेको थिएँ र आफ्नो लागि ल्याएको, मेरो लागि ल्याइ छैन।
मलाई पनि तँलाई पनि यस्तै ल्याउने त भनेको थियो त। अनि यस्तो
अनि मलाई पनि यस्तै ल्याइदिए भइहाल्थ्यो नि। अनि मलाई पनि त यस्तै खाले त मन परेको थियो नि, यस्तै त सोचेँ।
अनि यो कतिको हो, कति महँगो। अनि
अस्ति उसमा पनि यस्तै खाले हेरेको होइन त हामी, अनि यस्तै एउटै खाले किन्ला अरे। अनि मलाई चाहिँ अनि खै त एउटै खाले लगाउला भनेर
पुगेन त, पुगेन त अनि के गर्नु अनि? यो मेरो लागि राम्रो छ
अनि नपुगेको भए आफूलाई पनि नल्याउनु पर्ने त, सँगै किन्ला भनेको।
हेर्न यस्तोवाला मलाई त।
मैले पनि सेम यस्तै त खोजेको थिएँ, यहीवाला हेरेको थिएँ कि मैले पनि यहीवाला।
अनि यो महँगो भयो त अनि के गर्नु? भिनाले त जम्मा कति रे 2-2 हजारको 2500-2500सम्म, 2500-2500का किन्नु भन्या हो।
अनि भिनाले पैसा दिइसकेको थियो त तिनजनालाई भनेर।
अनि 2500 2500-2500का स्यान्डल पनि किनेँ मैले,
अनि यो कपडा नि भयो नि, यो चप्पल नि हल्का।
स्यान्डल पनि किनेँ। अनि स्यान्डल नकिनेको भए त भइहाल्थ्यो र।
यस्तै त मैले पाकिस्तानी चप्पल ल्याइदिनँ नि, आफूलाई मात्र किनेको छु सबै।
कस्तो कुरा गरे होला यसको
यस्तै खाले
अनि पैसा पुगेन भनिरहेको छु नि त।
यस्तो यो हो, यसले प्यान्ट र टी सर्ट किने।
अनि
अनि है
मलाई
पुगेन के, कस्तो पहिला पहिला
अब अर्कोचोटि किन्ला नि के,
कहिले अर्कोचोटि
भनेको बच्चाको
अर्कोचोटि किनिदिइहाल्छु नि भने।
भोलि किन्न जाने हो, यस्तै किन्ने हो म पनि सेम यस्तै ल्याउने।
यो यसलाई कति महँगो लग्यो। अनि यस्तो
हुँदैन यस्तो यस्तो। अब त नकिने के भयो, तेरो अस्तिको सुट छ त त्यही लगा न।
अस्तिको छ त त्यही लगा न त
म मिलाइदिन्छु।
अनि आफू चाहिँ नयाँ नयाँ, अनि मलाई चाहिँ पुरानो लाउनु। यस्तै खाले मैले यस्तै ल्याइदिन्छु भने ल ल त नजा म ल्याइदिन्छु सबै सामानहरू भने आफूले मात्र सबै सपिङ गरेर आएको।
पुरानो। अनि सिद्धियो त अनि पैसा के गर्नु, तँलाई पनि किन्ने भनेर गएको त हामीहरू हो कि नै।
अनि अगाडि मैले किनेँ, अनि त्यसपछि उसले किन्यो, अनि त्यसपछि
सिद्धियो अनि
खोइ तैँले के किन्ने देखा त?
पैसा सकेर प्यान्ट
प्यान्ट र टी सर्ट किने, यहीँ छ।
मलाई केही नै
पुगेन कि किन्ने भनेर गएको थियो, पुग्दै पुगेन।
मैले यस्तै किन्ने भनेको थिएँ र आफूले मात्रै किनेको।
अब तँलाई पनि ल्याउने भनेर त यहाँबाट गएका थियौँ त। अनि योलाई कति महँगो लग्यो। अनि
अनि महँगो महँगो ल्याउनु भन्दा बरु मलाई हल्का राम्रो खाले हल्का सस्तो ठिक्क प्राइसको ल्याइदिए भइहाल्थ्यो नि।
नगर दाग लाग्छ यो अहिले, सेतो छ नि त। खै यार
यसरी नखोज न, पठाइदिन्छु।
अनि यस्तो धेरै महँगो महँगो ल्याउनु भन्दा त मलाई बरु ठिक्कको ल्याए भइहाल्थ्यो नि। आफूलाई चाहिँ सबै मलाई दिएको सपिङको पैसा पनि सब आफूले खर्च गरेको र
म लिपस्टिक किनेँ। अनि त्यसपछि अरू अरू
के फाउन्डेसन हो कि के चाहिँ किनेको?
मैले यस्तै त भनेको थिएँ नि, फोटो पनि देखाएन र।
अनि यस्तो कति लग्यो त? अनि 3800 भनिरहेको थियो, बल्ल बल्ल 3500मा त उसले दियो। अनि कति महँगो भयो दसैँको टाइममा फेरि। अनि
यति महँगो किन्नुभन्दा त अनि 2-2 हजारको बरु ल्याइदिनु पर्थ्यो नि, 2-2 हजारको ल्याए पनि भइहाल्थ्यो नि।
अब मलाई यही मन पऱ्यो। अनि के गर्नु त?
उसलाई यो मन परिहाल्यो नि त, अनि के गर्नु,
अनि उसले पनि अनि उस्तो चलेको प्यान्ट किने आजकल। अनि के गर्नु अनि त्यही भएर यस्तो किने के कति चिन्ता गरेको भने पछि किन्ला क्या।
के हो के हो?
मलाई त केही किनिदिएकै नै भएन,
किन
यसलाई सपिङलाई पैसै पुगेन। मैले यो अलि महँगो किनेँ, हजुरले सबैले 2500-2500का किन्नु सुट भनिसकेको थियो नि त।
पैसा पुगेन क्या यसलाई।
केही ल्याइदिएकै छैन।
अनि मैले यो अलि महँगो किनेँ, अनि यसलाई पुगेन। अनि
यस्तै चप्पल ल्याउनुला किनिदिनु भनेको मलाई
चप्पल पनि आफ्नै लागि ल्यायो?
स्यान्डल पनि ल्याएँ।
केही ल्याइदिएकै छैन।
अनि मैले ऊ के अरे लाउने ब्लसर, लिपस्टिक, लिप
दुईजनाले मात्र सपिङ गरेको।
फाउन्डेसन
लाइनर अनि मस्कारा ल्याएँ। अनि त्यसमा अनि दुई कति 1800, त्यसमा 1800।
यत्रो महँगो किन्नुभन्दा त बरु मलाई 2000को ल्याइदिए पनि भइहाल्थ्यो नि।
त्यो दिदियो नि त सालीलाई,
म दिँदिनँ, मलाई कति नाइ, मलाई मन परेर ल्याएको।
कस्तो दिदी भन्छ हो, यही त दिदीलाई मन परेर किने हो नि त।
कस्तो मन पराएर अनि ऊ आफू दुईजनाले किनेर उहाँलाई नकिनेपछि मन नहुँदैन?
मैले सेम यस्तै हेरेको थिएँ, मैले देखाएको थिएँ नि।
हामीलाई मन परेर ल्याएको।
चप्पल देऊ नि त, पछि भोलि गएर सुट किन्नु।
नाइ, हुँदैन, मैले मन पराएर ल्याएको। अनि
कस्तो नाइ हुँदैन, तिमीलाई म पछि दिउँला भने किन्नलाई दिदियो।
नाइ,
यो मलाई त दिदी कस्तो राम्रो, मलाई यस्तै मन परेको थियो क्या, यस्तै किन्छु भनेर क्या।
नाइ, यसलाई मन परेर किने हो नि त यस्तो।
मलाई मन परेर हो।
अनि त भोलि भिनासँग गएर किन्नु नि।
नाइ, मलाई यही मन पऱ्यो। कति महँगो छ, पैसा हुनु पऱ्यो नि भिनासँग।
कतिदेखि किनिदिउला किनिदिउला रे, यो छान त मोबाइलमा जुन हेर्छ त्यही किनिदिउला रे।
अनि
अनि मैले यही मन पराएको थिएँ, आफूलाई ल्याएर आएको लास्टमा।
साथीहरू हेर्नु न, मलाई मन परेको छ झन् हामीले सपिङ गरेको भ्लग बनाउने पनि खालि खल्लो भयो कि पुगेन त के गर्नु त होइन।
त्यही त,
भयो भयो भयो, अब म लाउँदैन,
ल त्यो दिदियो, त्यो दिदियो बाबु,
यो कस्तो दिनु, यो
छोडिदिन्छु बिना
ल लाउने त नि,
नदिस।
लाउँदैन।
ल लानु त अनि त्यसो भए त
आफूलाई ल्याएको नि,
दिदियो न त्यो अर्को भोलि किन्नु तिमीले, म भोलि गर्नु न।
अब ऊ आफै लग्दैन भन्दैछ, भुन्दिछ नि त होइन।
आफ्नो लागि ल्याएको, अब म किन लाउनु।
रिसाइहाल्यो। अब के गर्नु, मलाई मन पऱ्यो होइन। अनि के
अनि मलाई पनि ल्याइदिउला रे, अनि यस्तै खाले त नजा म हामी ल्याइदिउँला भन्यो। ल ल त ल्याइदिउला म कति
अनि हामीले
हेर्न, ए यहाँ सुन्नु,
एक्साइटेड, मेरो साथीहरूलाई पनि मेरो दिदी सामान ल्याइदिने भनेर अघि सुनाएको मैले सबैलाई।
नल्याउन खोजेको
हेर्न, यसले पनि होइन, मैले भनेको 2500सम्मको ल्यायो भने होइन, यसले पनि 3000 हो कि 3200सम्मको ल्यायो होइन। त्यो आजकल चलेको त्यो प्यान्ट र अनि टी सर्ट ल्यायो होइन।
कति खुसी भएर त कति बेला आउला नि त के ल्याइदियो होला हेर्ला
अनि मैले पनि अनि अरू अरू अरू
खै यो हो।
सबै किनेको छन् आफ्नो लागि।
अनि सबैलाई किनेपछि सबैलाई किनिदिनुपर्छ भने थाहा हुँदैन, कस्तो आधीलाई मात्रै किनेको त। अनि सबैलाई किनेपछि अनि बराबर किन्नुपर्छ नि त, अनि कहाँ आधीलाई एउटालाई किन्ने एउटालाई नकिन्ने हुन्छ।
अनि यसले पनि यो प्यान्ट अनि
सस्तो सस्तो ल्याए पनि भइहाल्थ्यो नि ठिक्कको प्राइसमा।
त्यो दिदियौ तिमीलाई म भोलि तिम्रो छोडिदेऊ।
यसले नि जुत्ता किन्यो। अनि अनि त्यसपछि मैले स्यान्डल किनेँ। अनि
भइगयो, म भोलि किन्ने माग्छु भिनासँग गएर।
अँ भिनासँग पैसा छैन यति किन्नु भन्ने दिए होइन राजुले।
त्यो दिदियो भने म तिमीलाई पछि किनिदिउँला कि, छोडिदेऊ।
मैले मेकअपको सामान किनेँ नि
भयो, म लाउँदैन।
ह्या,
त।
आफ्नो लागि, उसको लागि ल्याएको अब के लाउनु?
एउटालाई मन परेको चिज अरूलाई नदिस न, दिस्यो तैँले नल्याए नि के भयो?
मेरो लागि किनेँ, मेरो आत्मा अहिले मैले मन परेको यसलाई दिएपछि मेरो आत्मा यहीँ भड्केर तँलाई नराम्रो हुन्छ फेरि,
अँ
म लाउँदिनँ, म लाउँदिनँ।
नेगेटिभ हो किन भन्न
दिए पनि अब आफ्नो लागि ल्याएको, अर्काको लागि ल्याएको को लाउँछ? आफ्नो भइहाल्यो।
अहिले चित्त नदेखाऊ यार बहिनीहरूको, दियो त्यो।
मन पऱ्यो। अनि के गर्नु त, अनि सस्तो खाने मनै परेन।
भयो, अनि म लाउँदिनँ नि त, म पुरानै लाउला कुर्ता सुरुवाल, पुरानो कुर्ता सुरुवाल लगाएर बस्छु। दसैँ पनि के दसैँ।
के दसैँमा नयाँ लुगा लाउनु भन्ने नि के छ त? दसैँको टिक
अनि तिमीहरू दुईजना चाहिँ टिलिक्क नयाँ लुगा लगाएर बस्न, अझ म चाहिँ माग्ने जस्तो त्यो पुरानो लुगा लाउनु?
को छ यहाँ? यहाँ कोही छ? कोही हाम्रो नचिनेको छ, नजानेको छ, को नका हो?
फोटो खिच्ने बेला पनि लाउनु परेन साथीहरूलाई,
फोटो खिच्ने
ए फोटो खिच्ने,
मैले साथीहरूलाई नै ल्याइदिउँ।
यस्तो यस्तो गऱ्यो नि त दिदीलाई, दिदी दिइहाल्छ तर यही लगाइदिएस्।
फोटो खिच्दाखेरि लगाएँ नि त, अनि म दिइहाल्छु, म त्यति बेला पुरानो लाउँछु त फोटो खिचेर यो
मेरो साथीहरूले पनि के होला, आफ्नो साथी दिदीको मागेर लगायो
सेम सेम छ सोच्ला नि झन्।
सेम सेम छ भन्न, दिदीले बहिनीले सेम सेम
सँगै भए पो सेम सेम भन्नु, अरू एक्लै लाएर अर्कोले
यस
फोटो राख्ने मिलिहाल्छ नि होइन यताउता।
दिदीले फोटो खिचिदिया भन्नु होइन, दिदी बिना भइसिन्थेन त्यो दिन, अनि बहिनी
आफ्नै लगाउँछु,
तिमीहरू
नै थिएन त्यति बेला भन्नु।
जस्तै कतै लाउँछु। आफ्नो लागि चप्पल पनि ल्याएछन्, सबै चिज ल्याएछन्, उसको लागि पनि ल्याएँ, मलाई मात्रै
के हो, तिमीहरूको साइज धेरै फरक पनि छैन, त्यो दियो, म भोलि म तिमीलाई किनिदिउँला, भइहाल्यो नि।
ल त ल लग्न त,
लाउँदैन। आफ्नो लागि किनेको पो लाउँछ, अब लाउँदैन। यही चप्पल भनेको थिएँ पाकिस्तानीको, अनि यस्तै सुट ल्याइदिनु भनेर, यस्तै ल्याइदिनु भनेर देखाएको, सब आफ्नो लागि ल्याएछ। यस्तो कस्तो मन पराएको थियो मलाई, यस्तै वाला किन्नु।
मन पर्यो तँलाई?
अनि यही त हेरिरहेको थिएँ मैले, यही त किन्न चाहिरहेको थिएँ, अनि मन पर्दैन।
ल लग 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 ल हो ए ल ल तँलाई यो पागल
आफूलाई किनेको लाग्दैन होला।
तेरै लागि हो त्यो,
तेरो लाग्यो, अँ
मेरो लागि उत्तिकै, आफ्नो लागि खै त तेरो लागि किनेको
तेरै लागि ल्यायौँ हामीले यो।
ल तेरो लाग्यो पागल, ल ल
हुन्छ। मेरो आफ्नो लागि ल्याएको, अब क्या मेरो लागि, आफ्नो लागि ल्याएको खै त, मेरो आफ्नो लागि खै त, अनि
ल पत्याएला होइन।
यस्तो हो कि तैँले पत्ती
खै त
अब भोलि भिना पनि होइसिन्छ होइन, त्यही भएर तँलाई पनि चप्पल पनि तँलाई नै हो होइन।
भोलि भिना र दिजूसँगै गइसिन्छ नि।
साँच्ची
अँ हो कि
अँ अनि
ला मेरो
साँच्चै?
भिडियोमा पनि भनेको छु,
खुट्टाको साइज
भिडियोमा पनि छ नपत्या।
खुट्टा र तेरो र मेरो सेम हो। अनि यी तँलाई ल्याइदिएको तैँले अँ कसम तँलाई स्क्रिनसट गरेको थिएँ नि त, अनि तैँले व्हाइटमै होइन, व्हाइट हो नि होइन, व्हाइट अरू फेरि यो राम्रो देख्दैन रहेछ कि यो व्हाइटमा
साँच्ची मेरो हो यो, कसम व्हाइटमै भनेको थिएँ नि।
फोहोर लाग्ला हौ, हल्का फिटिङ नि गराउनु।
झन् कति ठाउँ टक्क खोजेर घाममा गएर अनि भिडियोमा पनि भनेको छ कसम तेरो लाग्यो राम्रो छ।
साँच्ची मेरो हो दिदी? अँ दिदी
यस्तो भिना र दिजूसँगै
thank you so much.
मैले पनि चुज गरेँ आउँ।
साँच्ची मेरो?
अँ तँलाई नकिनेर कहाँ म किन्छु पागल, तँलाई ल्याइदिए मैले, म भोलि किन्छु तँलाई।
Thank you so much, thank you दिदी।
Thank welcome.
अनि कस्तो मलाई त केही ल्याइदिएन भनेको त नि।
मिलाएको हामी तँलाई के भन्छौँ भनेर भिडियो बनाएको थियो हामीले, त्यही भएर त्यो उसको लागि तँलाई
आजकल भिडियो बनाएको थिएनौँ नि त, अनि खै
यहीवाला किन्छु मैले।
त
दिदीको रियाक्सन पनि हेरिहालौँ भने।
तेरो लागि नि ल्याएको राम्रो छ नि।
Thank you thank you thank you. अँ मलाई यही चप्पल चाहिएको थियो, यही कुर्ता सुरुवाल चाहिएको थियो।
ए कस्तो राम्रो, तँलाई कस्तो सुहाउँछ होला दुपट्टा, यो पनि कति राम्रो छ, यो सुट पनि कति राम्रो छ, दाग लाग्छ यहाँ कति राम्रो छ। खुसी नि तेरो लागि ल्याइदियो पागल। अनि कि म तँलाई नल्याएर आफूले मात्रै किन्थेँ, कहिले त्यस्तो गरेको छु, कहिले गरेको छु अन्त बरु
नै अनि पुगेन भने साँच्चीकै पुगेन होला सोचेँ नि त मैले, पुगेन होला, पुगेन भने अनि मैले नपुग्यो होला सोचेँ।
खै किन नपुग्नु, ए दुई दिनको रमाउने वर्ष दिन होइन ल्याइदिएको।
भाइ मैले त thank you भनेर बिर्सेँ। Thank you, thank you.
उसको पनि प्यान्ट र टी सर्ट छ
मलाई यही चाहिएको थियो, मलाई त हेरेर पनि मन परेको
I'm little bit
व्हाइटमा क्रिमी।
छैन,
disappointed guys. तर
मलाई त्यस्तो नभन्नु होला, म चाहिँ मैले किनेको छैन।
तर मैले जस्तो भनेको छु त्यस्तै ल्याइदिएछ। Thank you दिदी।
अनि स्क्रिनसट राखेको थिएँ, अनि हामीले त्यही अनि खोज्दै खोज्दै हो कि नै भन्छ
होइन
ए यस्तो म भन्छु कहानी।
कति यसलाई साइजहरू यस्तो
मेरो यो कहानी सुनेपछि हजुरको आँखाबाट खुनको आँसु आउँछ गाइस।
बिचरा आज कस्तो भयो
यस्तो सटअप, ए त्यस्तो केही भएको होइन, मसँग यस्तो जहिले पनि हुन्छ, तर तैपनि मलाई दुःख लाग्छ गाइस। म लाइक यस्तो कपडा किन्न म कहिले निस्क्यो भने मेरो साइजको कपडा म जिन्दगीमा कहिले पाउँदैन। स्मल साइज पनि त्यो पनि हुँदैन, त्यसलाई पनि मैले घटाउनु पर्छ टेलरमा गएर, मलाई धेरै दुःख लाग्छ।
राख्छु मैले छ
अनि आज एउटा अङ्कलले मलाई क्रप टी सर्ट दिदु भनेर भनेको, अनि त्यो अङ्कलको ल छैन नानी तिम्रो साइजको भनेर म केही भन्थेन होइन।
बिचरा फिटिङवाला मागिरहेको थिएँ,
अनि के चाहिँ भन्यो, कस्तो चाहिएको भनेर क्रपमा हल्का चुजवाला मैले दिनुहोस् न भनेको। अनि त्यो अङ्कल चाहिँ के भन्यो, हल्का खाएर मोटाएर आऊ अर्को दिन अनि त्यसपछि दिन्छु भनेर भन्यो।
चुजवाला हो त्यसपछि।
हो र,
अनि बाटोभरि यो मान्छेले नि मलाई कति सुनाएको, यति पातलो यति पातलो भनेर।
अनि साथीहरू यहाँ सुन्नु न, अनि भन्नु परेन खाना खा भने हो कि नै खान्छ भन् त, खाना खा भनेपछि एक घन्टापछि खाने, खाना खा भनेपछि यति चराले खाए
खाँदा खाँदा नि हो मान्छे त, यति खाने
मलाई यस्तो
जस्तो गर्ने।
यति खाने यति छोड्ने,
दुःख लाग्छ, मलाई कपडा, त्यो कपडा किन्दा त्यो कपडा खोज्दा खोज्दै अगाडि एक्साइटमेन्ट हुन्छ नि,
साथीहरू अनि यो कपडा यसले देखाएको पनि छैन होइन, यसलाई फिटिङ गरेर लाउनु पर्ने, त्यो जिन्सको प्यान्ट पनि
म देखाउँदा पनि देखाउँदैन कसैलाई।
यति ठुलो थियो होइन अहिले देखाउँदा नि।
सटअप, त्यो एक बाउलामा मान्छे पुरै अट्छ।
त्यो
सरी सरी सरी, ल माइन्ड नगर्नुलाई मजा गरेको।
यस्तो हो गाइज, म जस्तो अरू पनि कोही दुखी पीडित हुन्छन् कि होला सोध्छु म, हुन्छन् होला,
मोटाइहाल्छ उसले आजकल बिचरा पढाइको टेन्सन यताउता, मोटाउने उमेर पनि भएको छैन, मोटाइहाल्छ, केही छैन।
तर दुःख लाग्छ।
म पनि त पहिला
यहाँ मात्र होइन नि
यो
पातलै थिएँ नि,
त,
पनि म कस्तो पातलो थिएँ, म त झन् के गरेर मोटा
हामी सबै पातलै त थियौँ।
यस्तो नाइके मलाई पाइँदै पाइँदैन भनेको के हो?
यो नि प्लास्टिकमा हालौँ न, अहिले लाउने होइन।
पातलो मान्छे
केही चिज पनि पाइँदैन न मलाई सुट पाइन्छ न मलाई प्यान्टी सुट पाइन्छ।
यस्तो सुट त
हुने भनेको सिर्फ जगर्स छ, त्यही पनि त्यो तुना भनेर। सिट, दुःख लाग्छ गाइज मलाई, मेरो पीडा पातलो।
अब मोटाउन चाहन्छ कि नै? मोटाउन चाहेपछि खाने हो।
तर म मोटाउन चाहन्न, थाहा छ, म मोटाउन चाहन्न, तर मलाई म त्यही सोध्छु कि गाइज, यो
कम्पनीलाई भन अब मेरो जस्तै लुगा लगाइ बनाइदिनु भनेर कम्पनीलाई।
होइन, अघि हामी साथीहरू कस्तो कि होइन, हामी किन्न गयौँ, त्यो अङ्कलले के भने कि अर्कोचोटि आउँदाखेरि नि अलिकता मोटाएर आउनु अनि त्यसपछि फिटिङ कपडा दिउँला भने होइन।
कम्पनीवालाले हामी जत्रो मलाई कस्तो दुःख लाग्यो। अनि मैले केही नबोलेर आएको।
अनि त्यसपछि अर्को आन्टीकोमा खोज्यौँ, अनि यति हेऱ्यो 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 छैन, ऊ त्यहाँ पसलमा छ भने होइन,
लास्टमा म किन्दैन म किन्दैन भनेर निस्किन लागेको, अनि लास्टको पसलमा देखेँ, ला हुन्छ होला जस्तो
जे हुन्छ फिटिङ गरेर लाउँछ।
गडले
लाग्यो। अनि त्यसपछि
अनि त्यसपछि एउटाले के भन्यो कि होइन, यहाँ सुन न सुन न, एकचोटि के एउटाले के भन्यो कि होइन, ऊ त्यहाँ पाइन्छ नि उहाँको साइजको त भनेर पसल देखाइदेखि नि हामी गयौँ होइन।
ब्लेसिङ गरेछ होला पाएको नि।
त्यो चाहिँ बेबीको पसल कि सानो बच्चाको पसल रहेछ,
तर हो त्यो चाहिँ हो, म इम्बेरेस, मलाई कस्तो भएको होला त्यो बेला।
सानो बच्चा बेबीहरूको प्यान्टहरू
होइन, तर म धनगढी त पनि बेबी सपमै जान्थेँ मम्मीलाई लगेर।
बेबी सबमै हुन्छ सर, फेरि अग्लो छ नि त यो, फेरि पातलो त बेबीकै हुने रहेछ कि।
यति सानो त कम्मर सानो छ त, मिल्दै मिल्दैन तँसँग
कम्मरको साइज चाहिँ बेबीको लाग्छ, हाइट त्यो लेन्थमा चाहिँ
भोलि हजुर म जाने है, किन ठुस्स परेर बस्यो,
केही लुगाहरू।
Okay okay.
हामी भोलि जाउँला, भोलि या पर्सितिर।
it's not feeling well.
यिनीहरूलाई आज किनकि फेरि हजुर एक्लै गइसिने हो भनेर मैले
So
ल सबैले माया गरिदिनु होला।
guys, bye bye.
हाम्रो दसैँको दुईजनाको
Thank you so much
A thank you guys,
दसैँको सपिङ भयो, अब हाम्रो चाहिँ छ।
सपिङको लागि दुइटै दिदी भिनालाई
keep supporting, keep watching our videos.
Most welcome. अब तरकारी लिन जाने होला,
अनि अब चाहिँ हामीहरू सायद अब हामीहरू डेली डेलीको लाइक हुन्छ नि, डेली डेली हाल्छौँ होला भिडियो, सो हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला।
त्यो भन्ने मात्र हो साथी,
हामी ट्राई गर्छु गाइज, Like अब सबै
माया गरिदिनु होला। Thank you.
बिजी भएर
आफ्नो काममा बिजी हुन्छन्, भिना पनि आफ्नो अफिसमा गइसिन्छ, दिदी मात्र हो क्या खाली भनेको।
म पनि खाली नै छु तर अहिले त
अहिले हो कि खाली मात्र हेर त कसरी भन्छ यता हामीलाई
अब दुईजना मात्र बनाउन
के
खाली त हो, बेरोजगार लोकहरू।
दिदी मात्र।
यो कतिचोटि हाल्नुहुन्छ
अझ पातलो भने तैँले कस्तो गरे भने त
बेरोजगार त आउँदैन पातला पनि अहिले सुन्दै
थाहा छ गाइस, तर होइन मलाई यस्तो धेरै सुनाएको होइन, यसले यसै कसैले बाटोमा हल्का मोटी भनेर भनेको पनि हुन्न होइन, लाइक हुन्छ नि कुरै कुरामा आउँछ, अनि हल्का हेल्दी खालको भनेको भने घर आएर 10 चोटि सोध्छ कि मान्छेलाई, म मोटी भएको छु, म मोटी भएको छु गर्छ होइन।
म पनि
अनि बिचरा म पातलो मान्छेलाई कस्तो लाग्ला, मलाई 1000 चोटि भनेको त खाना खाने गर, देखिस् पसलको मान्छेले नि यस्तो भन्यो यस्तो भन्यो यस्तो भन्यो, ओ my God.
खानु पऱ्यो नि त, अनि खानु पऱ्यो नि त। हामी त कहाँ मोटो छु, म त ठिक्क छु।
मोटो मान्छेलाई मोटो भनिहाल्छ नि त, अनि एडजस्ट गर्न सक्नु पर्यो।
ल भयो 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 भयो, ल
अरूको पीडा पनि
मलाई चाहिँ कोही केही भन्दैन, म ठिक्क छु नि त, त्यही
सरी सरी। तर म
म नि भन्छु गाइज,
भएर
बराबर त छु त, हल्का त बढी छु।
म हल्का मोटाउँछु अब।
बढेबर त छैन, बराबर त छैन।
यस्तो मलाई खाना भोक लाग्छ होइन, तर मलाई त्यो टन्न खानु मन पर्दैन कि कस्तो ढुस्स हुन्छ नि, त्यसैले म
खानै खाँदैन हो, टन्न कुरा छोड, खानै खाँदैन भन् त।
भोक
त्यो कुरा त्यो तेरो धेरै उ नदे त, मान्छेले बुझिसके छोडिदिए भयो। ल साथीहरू बाई बाई
नाइ कि मेरो पीडा धेरै छ guys.
मैले अघि बाई बाई गरेर दुईचोटि बाई बाई गर्छु।
So bye bye guys, love you.
bye.